हामी चाहिँ अहिले पेट्रोल स्टेसन हो क्या पुरा। सिधै अब लाग्यो अब पामेतिर अब। ल हामी चाहिँ सर अब पामे आइपुग्यो खपौदी। मौसम सही छ, माछा कतिको पर्छ। लाग्यो। गाह्रो छ, गाह्रो छ, पौडेहरूलाई गाह्रो छ। सर लाग्यो अब। यता नि भिरन्त प्याराग्लाइडिङ। अस्ति नगरपालिकाले भत्काएको जस्ताको तस्तै बनाइसक्यो। प्याराग्लाइडिङ ल्यान्डिङ जोन पनि ल। पामे बजार। ल अब यहाँ नयाँ रुल है फेरि अब 25 र 30 को स्पिड।
40को लिमिट त त्यो।
अनि स्पिड लिमिट र अनि 20 र 30 भनेको सुनेन?
हाल्नु पऱ्यो नि त। यहाँ त कसले कुदाउँछ र यार।
ल नयाँ रुल आयो त्यहाँ अब 25 र 30 को स्पिड र गाउँमा अब।
यहाँ यो खोलातिर चाहिँ।
यो तालपारी आइपुग्यो होइन सर र ल बाटो अब यस्तो छ अब पौडेहरूको जिन्दगी। माछा पर्ने कि होइन, बाटो लाग्यो सर। गाह्रो छ, गाह्रो छ। मौसम त सही छ अरे, अब माछा पर्ने हो कि होइन। कालो चस्मा लाऊ है माया तालै पारीमा। गाह्रो छ। मौसम त सही हो गरे, पानी नपरे हुन्थ्यो हजुर। त्यत्रो घुम्यो, घुम्दा घुम्दा एक राउन्डै हानेर आइयो। बेलुका त ओहो ठाडै पर्ने भयो त नि अन्त सर र ओहो। ल, उकालो ओह्रालो झरियो अब यस्तो बाटो कि सर र तालको। हाँ? पालन त होइन होला नि। हुँ? ल अब जङ्गल भाइब्स सर र ओए कानमा के पस्यो यहाँ मुनि बसेर हानिदिन्छु। अड्क्यो भने तनाव हो कि। ए अन्त ओए पौडे गाइज।
ताल कहाँ छ यार? ताल हेर न।
हँ?
ताल यहाँ छ त मुनि। यहीँ हानिदिने।
हँ?
यहीँ हानिदिने।
पर्नु पर्यो। हानिदिने?
पर्छ जस्तो लाग्छ मलाई त।
सुरु हुँदा यहाँ फिसिङ अब बल्छी सल्छी बनाएर सर अब यहीँ स्पोट अब कालो कालो यत्रो यत्रो।
एउटामा दाना, एउटामा
सिङ्गल हान्न सिङ्गल। तालको फेरि यहाँसम्म के फेरि 65 मिटर। रड पनि हानियो, अब पर्ने कि होइन। यो त ल्याउमा रेलाइरहेछ सरले फेरि पुरा। ल जङ्गल भाइब्स। थुत थुत थुत।
कालो पऱ्यो, सर पऱ्यो भने त फेरि यार। त्यही हो, अल्छीको काम बल्छीले गर्छ भनेको पर्छ कि पर्दैन अब। गाह्रो छ, गाह्रो छ, माछा परेन। त्यही हो, अब जङ्गल भाइब्स हेर्ने बस्ने अब सर शीतल। दुईवटा रड खेलाएको, एउटा रड अर्को पनि यहीँ छ। उता प्रेम पनि शीतल भएर बसिरहेछ उहाँ। अब माछा पर्ला यहाँ, अब पर्छ पर्दैन जस्तो छ। रड त खेलायो, गाह्रो छ। तेरी। अब हामी पनि थाके, अब बल बिसाएर बसेछु अब यहाँ हेर्दै। अब उहाँ ट्र्याक्टर जोतेको हेऱ्यो, बस्यो। अब गाह्रो छ। ए अब थुते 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 थुते। यहाँ पनि परेन। अब प्याकिङ, अब नयाँ स्पोट, अब दाना बोकेर अब ल सर। गाह्रो छ, गाह्रो छ। ल अब लाग्यो। अब यहाँ छन त यत्र यत्र कालो कालो थियो माछा पनि, सरहरू तिलिपीहरू। अब नेक्स्ट स्पोट फेरि अब ठाडो घुम्दै फिर्दै आयो। ऊ देख्यौ त्यो पारी, म ऊ त्यहाँ भनेको ऊ त्यो पारी। ल सर पारेर यहाँसम्म रहेछ तालको पनि। ल ताल पार्यो। ल the Himalayan pavilion रे लेक भ्यू। यहाँ पनि माथि रहेछ क्या।
कस्तो दिशा जाने बाटो छ?
फेवा तालको पानी यतैबाट जाने रहेछ कि फेरि यता पनि टक्क लगाएर बोट सोट होइन सही रहेछ। ल साथी उता सोध्न जाँदैछ। म प्रेम अब यहाँ माछा हान्न दिन्छ कि दिन्न, फेरि रडसड खेलाउन दिन्छ कि दिन्न भनेर। माछा पर्ने हो कि होइन? ल नयाँ स्पोट, अब माछा परेन, माछा परेन। यो ठाउँ पनि टिकेन। अब अर्को स्पोट। ए दाना बोकेर हिँडिरहेछौँ हामी। पानी सबै त्यस्तै रहेछ अब। मुभमेन्ट परेन, माछा परेन। कसरा दरै होला जस्तो लाग्यो।
राम्रै भएछ।
राम्रै भइरहेछ। फेरि आयो नयाँ स्पोट, फेरि घुम्दा घुम्दा आज यो तेस्रो स्पोट। उता सोल्टी उहाँ रेडी। अब यहाँ पनि शीतल होला जस्तो छ। अब गाह्रो छ पौडेहरूको भाइब्स। ल जाल हान्न पनि सुरु भयो। सरङकोट, सरङकोटैमा कति छिटो माया बस्यो फेवा तालैमा भन्छ। अब माछा परेन, 3-4 लट भइसक्यो दाना गएको पनि। यस्तो छ माछा नपर्ने पर्ला जस्तो ठाउँ यस्तो। वहाँ पनि रुखको भ्यू फेरि सही छ कि यहाँ फेरि। ओ पर्ला माछा परेन, तालमा माछा नरहेछ क्या। अब शीतल भएर लागे हामी, अब लागे लाग्यो लाग्यो सर परेर अब आधी घन्टाको ट्रेक अब फेरि सुरु। अब सुरु भयो ठाडो उकालो। उकाली ओह्राली गर्दै माछा परे भए त।
सधैँ देखाएको भए त माछा आज क्यालोरी कति घट्यो होला रनले।
घट्यो होला नि, बिहानै घट्यो होला 30-40। ल लाग्यो अब ठाडै उकालो। अब
हिँडेर नि आज।
परेन परेन माछा परेन। अब हँसिलो मुस्कान लिएर मन्द मुस्कान लिएर फर्कियो अब ठाडै। पौडेको जिन्दगी हिँड्दा हिँड्दा कालै भइसक्यो यार। Wow, it's very nice.
ल।
हो धेरै हुन्छ। जङ्गल फ्रुट के जङ्गल फ्रुट।
आम्मा गुलियो रहेछ त फोक्सी है, मिठो रहेछ।
30 मिनट्सको उकालोमा भन्ज्याङ आइपुग्यो अब। ए वाटर हजुर।
ल छिटै पुग्यो कि फोक्सी, छिटै पुग्यो, आइपुग्यो क्या।
हाँ अँ पाएँ। खरो भयो।
समाज रे 2071।
अब लागिन्छ यताको बाटो उकालो सर।